राति बाहिर बाल्कोनीमा मुसाले चाहिँ सबै स्ट्रबेरी चोर्दिएर होइन, त्यस पछाडि मैले चाहिँ राति गमलाभित्र राखेको र अहिले चाहिँ हामी नास्ता गर्दैछौँ। त्यस पछाडि म चाहिँ अहिले बनाउँदैछु खाना। आलु र तामाको तरकारी बन्दैछ। यो चाहिँ फ्रेस तामा हो र आलु चाहिँ पुरै खुड्डिसकेको छ र एकदमै बाक्लो बाक्लो खालको मिठो ग्रेभी बनेको छ। र यो चाहिँ झोलवाला तरकारी भयो र यसको चाहिँ हामी बनाउँदैछौँ सुक्खा तरकारी। म बनाउँदैछु होइन एक्लै नै। त्यस पछाडि बुढो पनि आउनुभयो अफिसबाट अनि खाना हामी इन्जोय गर्दैछौँ। यहाँ चाहिँ तितो करेला छ, चिप्ले भेन्डी, भन्टा, अर्को तिते भन्टा, आलु गरेर 5 थरी छ। खाएर बुढो पनि अफिस जानुभयो र म पनि रेडियो गएर आएर लुगा पटाउँदैछु। बुढोको एकातिर मेरो एकातिर बनाएँ पहिला, त्यस पछाडि मेरो कपडा सबै पटाएर दराजमा राखेँ अनि बुढोको पनि पटाएर सबै लुगाहरू चाहिँ थन्काइदिएँ। र यतिकैमा होइन लुगा पटाउँदा पटाउँदै बुढाको फोन आयो अनि किन रहेछ भनेको त सरप्राइज रहेछ मेरो लागि होइन। के रहेछ भनेको त हेर्न सक्नुहुन्छ आफै होइन, वाटरमेलन रहेको छ। र यही मैले चाहिँ आज खाजामा खाँदैछु। धेरै दिन भएको छ मैले चाहिँ हेल्दी हेल्दी खाना खाँदै थिएँ र 10-11 दिनको दिन चाहिँ मैले आज बल्ल थोरै चिटिङ गरेको छु। एकैचोटि छोड्न सकिँदैन नि त त्यसैले। र 11 दिनको दिनमा मैले बल्ल आज यो होइन पानीपुरी भन्छ कि यसलाई दहीपुरी भन्छ, यो चाहिँ इन्जोय गरेँ। बुढालाई ल्याइदिन लागेको थिएँ अफिसबाट आउने बेलामा र बुढाबुढी भएर थोरै थोरै चाखेको दुईजनाले होइन, धेरै पनि खाएको होइन, कहिलेकाहीँ चाहिँ छुट हुन्छ होइन 10-12 दिनको दिनमा एकचोटि। अनि रेडियो आएर न्युज पढेँ होइन, न्युज पढेर फेरि आएर अहिले चाहिँ हामी खाना खाँदैछौँ। डिनरमा चाहिँ रहेको छ रोटी अनि बिहानको सब्जी थियो अनि सब्जी अनि दुध गरेर चाहिँ खाँदैछौँ। बुढोले चाहिँ यहाँ भुर्जी जस्तो कि रोटी एउटा चिनी राखेको फर्केन भनेर चाहिँ अन्डा फ्राई जस्तो भुजुरी जस्तो बनाउनु भएको थियो। त्यस पछाडि चाहिँ मेरो अनलाइनको लुगा चाहिँ बुढोलाई देखाउँदै थिएँ, यो यो आयो भनेर। सिम्पल सिम्पल दुईवटा कुर्ती रहेको छ घर बस्दा लगाउने अनि एउटा प्लाजो रहेको छ। टाढा।